अन्ततः नेपाल सरकारले Facebook, Twitter, X, YouTube, WhatsApp, Instagram सहित 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय र सर्वोच्च अदालतको परमादेश कार्यान्वयन गर्नका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले उक्त निर्णय गरेको हो। सरकारले आजदेखि नै उक्त सामाजिक सञ्जाल बन्द गर्नका लागि दूरसञ्चार प्राधिकरणलाई पत्राचार समेत गरिसकेको छ। ती सामाजिक सञ्जालहरूले नेपालमा दर्ताका लागि प्रक्रिया अगाडि बढाएमा क्रमशः खुल्दै पनि जाने जानकारी सरकारले दिएको छ। प्रसारण नियमावलीमा कुनै विदेशी प्रसारण संस्था वा डिजिटल कार्यक्रम उत्पादकले आफ्नो मुलुकबाट प्रसारण गरेको कुनै डिजिटल कार्यक्रमलाई नेपालमा डाउनलिङ्क गरी प्रसारण गराउन चाहने व्यक्ति वा सङ्गठित संस्थाले अनुमति लिनुपर्ने व्यवस्था रहेको छ। हालसम्म नेपालमा टिकटक, भाइबर, निम्बुज, विटक र ओप्पो लाइभ गरी 5 प्लेटफर्म सूचीकरण भइसकेका छन्। टेलिग्राम र ग्लोबल लिङ्क दर्ताको प्रक्रियामा रहेका छन्। अरू बाँकी सबै सामाजिक सञ्जालहरू बन्द हुने भएका छन्। अब क्रमशः आज या भोलिबाटै यी बन्द गरिएका सामाजिक सञ्जालहरू क्रमशः हाम्रो मोबाइलमा चल्न छाड्नेछन्।